किन लगाएका छौँ?
किन जगदीश खरेलले चुनाव लड्न नपाउने हो?
आज त्यो मन्त्रीमण्डलबाट फेरि उहाँ चुनावमा जानुको अर्थ के हो त?
हजुरहरू शहीद हुनुभएको कसैलाई नेता बनाउनु होइन, कसैलाई मन्त्री बनाउनु होइन, कसैलाई प्रधानमन्त्री बनाउनु होइन।
सोझा महावीर पुनको पनि तपाईँले अपमान गर्नुभयो, कस्तो
किन उहाँ सोझा होइन? उहाँ सोझा हुनुहुन्थ्यो भने उहाँ मन्त्रीमण्डलमा जानुभयो केही गर्छु भनेर, फेरि त्यहाँबाट रिजाइन गरेर फेरि उहाँ चुनावमा जानुको अर्थ के हो त?
जनभित्री उन कुन कुन नेता हुन्, किन राख्नु भएको छ यसरी, तपाईँ भनिदिनु न।
तपाईँहरू हेर्नुहोस् न, तपाईँहरूलाई थाहा होला नि त कुन मन्त्री हुन् कुन होइनन्, कुन
क्यामेरामा देखिरहेको छ नि, तपाईँ भनिदिनु न, सबैको बारेमा भनिदिनु न।
यहाँ सबै यहाँ जति पनि हामीले किन लगाएका छौँ, यिनीहरूको फोटो किन लगाएका छौँ?
किन जगदीश खरेलले चुनाव लड्न नपाउने हो?
नपाउने हो भने हिजो उहाँ किन जानुभयो? उहाँले आफै भन्नुभएको छ त हामी यो देशको निकासको लागि मन्त्रीमण्डलमा आएको भनेर। आज त्यो मन्त्रीमण्डलबाट फेरि उहाँ चुनावमा जानुको अर्थ के हो त? के को लागि हो?
जगदीश खरेलले भनेका छन् निर्वाचन हामीले गर्दा सफल भयो भनिरहेछन्।
कसरी सफल भयो? निर्वाचन के का लागि हुन्छ? देश निकासको लागि हुन्छ भने नेपाली जनताले निर्वाचनै चाहेका छैनन् भने कसरी उहाँले यो निर्वाचन सफल भयो भनेर भन्नुभयो?
सबै निर्वाचनमा गइसके, काङ्ग्रेस, एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी सबै।
यो भ्रम हो, सबै भ्रम हो। बाँकी यो बाख्री काङ्ग्रेसले पनि तपाईँको केही गर्नेवाला छैन। यो देशलाई निकास दिनको लागि एउटै नेपाली जनताको माग के छ भने सर्वपक्षीय सरकार गठन भएर अन्तरिम संविधान जबसम्म खडा गरिँदैन तबसम्म यो देशले निकास पाउँदैन। चुनावबाट देशको समस्या हल हुने होइन।
हेर्नु त, यति सोझा महावीर पुनको पनि तपाईँले अपमान गर्नुभयो, कस्तो
किन उहाँ सोझा होइन? उहाँ सोझा हुनुहुन्थ्यो भने उहाँ मन्त्रीमण्डलमा जानुभयो केही गर्छु भनेर, फेरि त्यहाँबाट रिजाइन गरेर फेरि उहाँ चुनावमा जानुको अर्थ के हो त?
जन देशको विकास गर्न।
कि उहाँ निकै धूर्त बाटो हुनुहुन्छ या त उहाँ पश्चिमाको परिचालित व्यक्ति हो। हामीले त्यसरी बुझ्छौँ। आज तपाईँको प्रत्यक्ष रूपमा देख्न सकिन्छ यो सरकार कहाँ कुन लिगेसीबाट हिँडिरहेको छ हेर्न सकिन्छ।
हजुरहरू शहीद हुनुभएको कसैलाई नेता बनाउनु होइन, कसैलाई मन्त्री बनाउनु होइन, कसैलाई प्रधानमन्त्री बनाउनु होइन। यो देश बचोस्, गरी खान पाउन्, यो देशमा शिक्षा स्वास्थ्य निशुल्क होस्, यो देशमा आउने पुस्ताले विद्रोह गर्न नपरोस् भनेर यतिजना शहीद हुनुभयो। तर अहिले पनि यी शहीद, आज हाम्रो दिपेश सुनुवार, आज हाम्रो माधव सारुमगर, आज हाम्रो विनोद महर्जन, आज हाम्रो लक्ष्मण नेपाली, आज हाम्रो रसिक खतिवडा लगायत सम्पूर्ण शहीदहरूलाई एकदम धेरै धेरै सम्झिन चाहन्छौँ। आज हजुरहरूले ज्यान गुमाएको यति दिन हुँदा पनि हजुरहरूको रगतमाथि होली खेलेर बनेको सरकार आज सुतेको छ, तपाईँलाई बिर्सिसक्यो। तपाईँलाई जा भाइ जा त मर्नुपर्छ भनेर पठाउने स्ट्याटस लेख्नेहरू आज म प्रधानमन्त्री बन्छु त मन्त्री बन भन्दै हिँडे, जिल्ला जिल्लामा पुगे, गाउँ गाउँ पुगे, तर तपाईँहरूलाई पूर्ण रूपमा बिर्सिसके। के कालाई ज्यान दिनुभयो, के कालाई बलिदान दिनुभयो भनेर हामीले यही ठाउँमा 11 दिन अनसन बसेर आज सरकारसँग सम्झौता गरेको, हिजोसम्म अल्टिमेसन दिएको, आज न सरकारले केही पुरा गर्न सक्यो। सिर्फ 200-400 जना हाम्रा बन्दीहरू छुटेछन्, आयोग बनाउँछु बनाउँछु भन्दा भन्दै डेटै सारेछन्, केही कामहरू गरेन। हाम्रा नयाँ भनाउँदा नेताहरू, नयाँ भनाउँदा भनौँ न सम्पूर्ण उम्मेद्वारहरू, तपाईँहरूले एउटा कुरा याद गर्नुहोला, यो देशको इतिहास, हामी सनातनको इतिहास, स्वधर्म निधनम श्रेय परोधर्म भयावह। हाम्रो भनौँ न आफ्नो धर्म भयो भने सबै कुराको समाधान छ, परोधर्म भयो भने एकदम जिन्दगी सबै कुरा भयावह छ। नयाँ नयाँ नेपालीहरू, नेपाली भनेर आएका विदेशी एजेन्टहरू सबैलाई म यही ठाउँबाट चुनौती दिन चाहन्छु। यो देश गोरख भूमि हो, यो देश भनेको पशुपतिनाथको भूमि हो, यो देश भनेको भैरवनाथको भूमि हो, यो देश भनेको भद्रकाली महाकालीको भूमि हो, यो देश भनेको पाथिभरा माताको भूमि हो, यो देश भनेको बडी मालिका उग्रतारादेखि परशुरामसम्मको भूमि हो। 33 कोटी देवी देवता र 88,000 ऋषिमुनिहरू मिलेर ज्ञान ध्यान तप सबै कुरा सुरुवात गरेको भूमि हो, संसारको देवभूमि हो, तपोभूमि हो, गुरु राष्ट्र हो। तिमीहरू आएर यो देशलाई लडाउन खोज्छौ, हाम्रो धर्मलाई मार्न खोज्छौ, हाम्रो गाईलाई काटेर खान खोज्छौ, हाम्रो मातालाई मार्न खोज्छौ, यो देशको इतिहास मार्न खोज्छौ, यो देशको पहिचान मार्न खोज्छौ, यो देशलाई विखण्डनमा लैजान चाहन्छौ र यो देशको एकतामाथि प्रहार कसैले गर्छ भने हामीले अङ्ग्रेजहरूलाई हराएको हो। अङ्ग्रेज नेपालीका नाममा अहिले आएका नयाँ अङ्ग्रेजहरूलाई हराउन केही समय लाग्ने छैन।
नेपाल भनेको सिर्फ भूमि मात्र होइन, नेपाल भनेको हाम्रो इतिहास हो, नेपाल भनेको हाम्रो पहिचान हो, नेपाल भनेको हाम्रो संस्कृति हो, नेपाल भनेको मुटु हो हाम्रो, नेपाल भनेको हाम्रो जीवन हो। कहिले काङ्ग्रेस एमाले माओवादी भनेर हामीलाई लडाए, कहिले यो पार्टी र त्यो पार्टी भनेर लडाए, कहिले जातका नाममा लडाए, कहिले पार्टीका नाममा, कहिले परेका नाममा लडाए। अब नेपालीहरू बुझ्नुपर्ने बेला आएको छ, कान खोलेर सुन्नुपर्ने बेला आएको छ साथी हो। गाउँ गाउँमा जान्छौँ, कोही काङ्ग्रेस भन्छ, कोही एमाले भन्छ, कोही माओवादी भन्छ, कोही घन्टी भन्छ, कोही माटो भन्छ। यो नभन साथी हो, तिमीहरू नेपाली भन, नेपाल भन है, अनि मात्र देश बन्छ। पहिला देश भन, जनता भन। यो देश नबन्नुको मुख्य कारण भनेको अङ्ग्रेजहरूलाई हामीले त्यतिखेर एकजुट भएर 500ले 5000 सेना हराएको। आज हाम्रो देशमा अङ्ग्रेजहरूको चल्तीकलामा योजनामा हामी गाउँ गाउँ लड्यौँ, टोल टोल लड्यौँ, यता फुटायौँ उता फुटायौँ, हाम्रो संस्कृत भाषा मार्यौँ। हामीले गाईलाई आज मार्नुपर्छ भन्दा पनि ठुलो ठुलो हेरेर बस्ने भयौँ। आज हाम्रो धर्मनिरपेक्ष कसले भनेको थियो हामीले हिन्दू धर्म मार्छ भनेर? कसले भनेको थियो? कहाँ भनेको थियो? कुन आन्दोलनमा भनेको थियो? सुटुक्क ल्याएर उडेर यिनीहरूले 17,000 मारेर, नारायण पोखरेल मारेर, मन्दिर ध्वस्त पारेर, होइन हाम्रा भएका गुम्बाहरू ध्वस्त पारेर, हाम्रा भएका किराँतका स्थानहरू सबै कुरा ध्वस्त पारेर, हाम्रो मुन्दुम ध्वस्त पारेर, हाम्रो धम्मपद ध्वस्त पारेर, हाम्रो वेद र पुराण ध्वस्त पारेर यिनीहरूले जुन हाम्रो गुरुकुल परम्परा मासेर स्कुल परम्परा ल्याएर आज हाम्रो गाउँ खाली गराए, आज हाम्रो संस्कार मासे, हाम्रो संस्कृति मासे, हाम्रो इतिहास मासे, हाम्रो पहिचान मासे, हामीलाई मासे। आज हामीलाई अमेरिकाको दास बनाए, अस्ट्रेलियाको दास बनाए, सबैको दास बनाए। संसारका मालिक हामी। हजुरबाको पालामा कसैलाई विदेश जानु परेन, खान पुगे
सूचना, मनोरञ्जन र सत्य तथ्यमा आधारित विश्वसनीय जानकारीका लागि अम्बिका भट्टराईलाई फलो गर्न नभुल्नुहोला। तपाईँको एउटा फलो र सेयरले हामीलाई अझ राम्रो काम गर्ने हौसला प्रदान गर्दछ।
पुगेको थियो, लाउन पुगेको थियो, सबै कुरा पुगेको थियो, हो कि होइन? बाघको पालामा कसैको गुलामी गर्नु परेन, कसैको चाकरी गर्नु परेन। हाम्रो पालामा के पृथ्वी नै उल्टा हो र? खानै नपुग्ने, बाँच्नै नपुग्ने, केही नपुग्ने होइन नि त साथी हो। विदेशी सोच हाम्रो भित्र छिर्यो, विदेशी चिन्तन हामी भित्र छिर्यो, हामी भित्र हामी कोही होइनौँ, हामी कायर हौँ भनेर हाम्रो वीर गोर्खालीहरूलाई आज यिनीहरूले कायर बनाए। हामी वीर नेपालीहरूलाई आज यिनीहरूले परनिर्भर बनाए। हाम्रो पवित्र बागमती आज यिनीहरूले फोहोर बनाए। आज हाम्रो गाउँ गाउँ लडाए, टोल टोल लडाए। पहिला काङ्ग्रेस एमाले माओवादी भनेर लडाए, अहिले बालेनहरूको रवि भनेर लडाउँदैछन्, लडाउँदैछन् साथी हो। हामी लड्दैछौँ, हामी घर घर फुट्दैछौँ, गाउँ गाउँ फुट्दैछौँ, टोल टोल फुट्दैछौँ साथी हो। साँच्चीकै देश बनाउने हो भने यो पार्टी त्यो पार्टी, यो जात त्यो जात छोडिदिनुहोस् साथी हो। हामी सबै नेपाली, हामी सबै वीर गोर्खाली, हामी सबैको रगत रातो, हामी सबैको भाव वसुधैवम कुटुम्बकम भन्ने भाव बोकेर सङ्गसदम सम्बन्धम सम्भव मनासी जातनम, संसार एक हो, सबै प्राणी एक हुन्, हामी सबै एक परिवार हो। र नेपालको विकास यदि हुन्छ भने पृथ्वी पथबाट मात्रै सम्भव छ, नभए हुँदैन है त। गोरख राज्य र गोरख साम्राज्य पृथ्वी पथ भनेको पृथ्वीलाई स्वर्ग बनाउने पथ हो, पृथ्वीलाई ज्ञान दिने पथ हो, पृथ्वीभरि चेतना फैलाउने पथ हो। पृथ्वी पथ भनेको हामी सबै नेपालीलाई जोड्ने पथ हो, हाम्रो इतिहास हो, हाम्रो दिव्य उपदेश हामीले बिर्सिनु हुँदैन साथी हो। दिव्य उपदेश हामीले सम्झिएर त्यसैलाई हाम्रो मूल मन्त्र, हाम्रो संविधान मानेर यो देश विकास गर्न सकिन्छ। आज बिहान हामी अक्षय दाई होइन विक्रम दाई, हाम्रो सबै टिमहरू बसेर यो देशलाई हामीले चाहिँ संसारकै धनी देश बनाउन सकिन्छ, संसारकै खुसी देश बनाउन सकिन्छ। यो देशका स्रोतहरू सदुपयोग गरेर शिक्षा स्वास्थ्य सबै कुरा फ्री गर्न सकिन्छ। राजस्व प्रणाली र देवस्व प्रणालीबाट मन्दिरमा हामीले शिक्षा स्वास्थ्य दिन सकिन्छ, राजस्वबाट सबै कुरा गर्न सकिन्छ। संसारको सबैभन्दा पुरानो भाषा, पुरानो संस्कृति, पुरानो किताब, पुरानो सबै कुरा भएको हाम्रो नेपाली, हाम्रो संस्कृति, हाम्रो पाली। तर हामीले आज बिर्सेर, अर्म पर्म बिर्सेर, ऐँचो पैँचो बिर्सेर हामी आज गुलाम भयौँ, हामी आज दास भयौँ, हामी दुनियाँको नोकर भयौँ, हामी दुनियाँको चाकर भयौँ। धान काट्ने मेला, मकै गोड्ने मेला, मकै छोडाउने मेला, गाईलाई हामीले महालक्ष्मी मान्छौँ, हामीले माता मान्छौँ, साँडेलाई मान्छस् भन्दा मान्छौँ, साँडेलाई पिता मान्छौँ, साँडे आयो भने शिवजी आयो भन्ने सोध्छौँ, गाई आयो भने महालक्ष्मी आयो भन्ने सोध्छौँ, कुकुर आयो भने भैरव आयो भन्ने सोध्छौँ, मुसा आयो भने भगवान् गणेश आउनुभयो भन्ने सोध्छौँ।
हरेक प्राणीलाई भगवान मान्छौँ, हरेक व्यक्तिलाई भगवान मान्छौँ, सबैलाई मान्छौँ। हामीले हाम्रो देशमा आएर हाम्रो संस्कारमाथि प्रहार गर्ने, हाम्रो विश्वासमाथि प्रहार गर्ने प्रयास कसैलाई नगरोस्। हामी कसैको विरोध गर्दैनौँ, आफ्नो धर्म मान, आफ्नो कर्म गर, हामीलाई आपत्ति होइन। तर हाम्रो हिन्दुत्व, हाम्रो बुद्ध तत्त्व र हाम्रो किराँत तत्त्वमाथि जुन प्रहार भइरहेछ र जुन तरिकाले हाम्रो धर्म मास्ने प्रयास भइरहेछ, धर्म बिनाको देश हुँदैन साथी हो, अधर्मीको राज्य हुँदैन। यहीबाट चुनौती दिन चाहन्छु, अधर्मीहरूको राज्य हुँदैन साथी हो। दुनियाँ धर्मले चल्ने हो, देश राष्ट्रको एउटा धर्म मान्ने त्यो धर्मले चल्ने हो। मेरो धर्म चाहिँ यो देशप्रति, परिवारप्रति, आफूप्रति, आफ्नो धर्मप्रति र हाम्रो वैदिक सनातन भनेको सबै धर्मको मूल धर्म हो भन्न चाहन्छु। र सबैजनालाई वैदिक सनातन जुन हाम्रो हिन्दू धर्म छ, हाम्रो बुद्ध किराँत छ, यसलाई नजुगाइकन यो देश बन्न सम्भव छैन। हाम्रो देश बन्ने भनेकै वैकुण्ठ मार्ग जाने, स्वर्ग जाने बाटो बनाउने, स्वर्गको बाटो बनाउने, चक्रहरू बनाउने, नेपालको गढी मालिकाको इतिहासहरू खोज्ने, हामीले सिधा दक्ष प्रजापतिको दरबार बाह्रमा खोज्ने, महादेव र पार्वतीको मुक्तिनाथ र पर्वतमा खोज्ने, गौरी र शङ्करको यहाँ माथि खोज्ने, गणेश हिमालमा गणेशको खोज्ने, सबै कुराहरू सीता माताको त्यहाँ खोज्ने, अष्टवक्र गीता खोज्ने, होइन जलेश्वर महादेव खोज्ने, हलेसी महादेव खोज्ने, शिव सतासीहरू खोज्ने, जगन्नाथ बाजुरामा खोज्ने, ऋषिकेश गुल्मीमा खोज्ने, स्वर्गद्वारी हामीले प्युठानमा खोज्ने, उग्रतारा देवी हामीले डडेलधुरामा खोज्ने, हाम्रो शैलेश्वरी हाम्रो डोटीमा खोज्ने, सम्पूर्ण देवी देवताहरू खोजेर नेपाललाई संसारकै खुसी, संसारकै धनी र संसारकै सम्पूर्ण देश बनाउँछौँ। र यही भूमिबाट संसारभरि सत्य र शान्ति फैलाएर एउटा पृथ्वी स्वर्ग बनाउन सक्छौँ। यसका लागि हामी बच्नु जरुरी छ, हाम्रो धर्म बचाउन जरुरी छ, हाम्रो इतिहास बचाउन जरुरी छ, हाम्रो संस्कृति बचाउन जरुरी छ। असत्यमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। असत्य नै असत्य फैलाएको छ यो विदेशी मिडियाहरूले, यसलाई चिर्नु होला साथी हो। भ्रमै भ्रम फैलाएको छ देशमा, दुनियाँमा। देश गरिब होइन साथी हो, सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। हामी सोच बदल्ने हो, शिक्षा बदल्ने हो, नीति बदल्ने हो। संसारको माथि बसेर सानो सोच राख्नु पर्दैन साथी हो। हामी कस्तुरी जस्तो भइयो, आफैभित्रको सुगन्ध नभेटेर खुसी खोज्दै अमेरिका अस्ट्रेलिया धाइयो। खुसी त आफ्नै आमाको काखमा छ, खुसी त आफ्नै माटोमा छ। जननी जन्मभूमि स्वर्गादपि गरिएपछि जन्मिएको देश र जन्म दिने आमा प्राणभन्दा प्यारी हुन्छन्। हाम्री आमा प्यारी छिन्, नेपाल आमा प्यारी छिन्, गौमाता गाई आमा पनि प्यारी छिन् र धरती माता पनि त्यत्तिकै प्यारी छिन्। र हाम्रो धर्म र संस्कारलाई कसैले प्रयास नगरोस् भन्दै सारा नेपालीलाई जुट्न, उठ्न, देश जनता र धर्म बचाउने हाम्रो यो महाअभियानमा साथ दिन अनुरोध गर्दै हर हर महादेव, काल हर, कष्ट हर, दुःख हर, दरिद्र हर, पाप हर, विनाश हर, ताप हर, सन्ताप हर, हर हर महादेव।